अब छौँ। अनि आजको प्रश्न उत्तरमा जानुभन्दा पनि एकचोटि म सर र प्रश्नहरूलाई भनिदिन्छु, यहाँहरूले सुन्न सक्नुहुन्छ। हामीले लगभग यो हाम्रो पापको तेस्रो श्रृङ्खला होला, होइन त? हामी पापको तेस्रो श्रृङ्खलामा छौँ। अनि तेस्रो श्रृङ्खलामध्ये पनि अनि हामीले केही प्रश्नहरू बनायौँ। यसमा चाहिँ आज हामीले चारवटा प्रश्नमा रहेर छलफल गर्नेछौँ। प्रश्न चारवटा छन्, तर गर्नुपर्ने छलफल चाहिँ गहन हुन सक्छ, यसमा धेरै लामो समय पनि जान सक्छ। पहिलो प्रश्न, पापबाट मुक्ति पाउन किन येशूलाई नै विश्वास गर्नुपर्छ? हेर्नुहोस् है, पहिलो प्रश्न छ आज, यसमा हामी चर्चा गर्नेछौँ। अनि पापबाट मुक्ति पाउन किन येशूलाई नै विश्वास गर्नुपर्छ है? अनि आज धेरै मानिसहरूको धेरै कुराहरूमाथि आस्था र भरोसा छ, धेरै कुराहरूमा उहाँहरूको चाहिँ विश्वास छ, तर येशूलाई नै किन विश्वास गर्नुपर्छ भन्ने पहिलो प्रश्न। दोस्रो प्रश्न, मानिसको जीवनमा प्रवेश गरेको पापले शारीरिक, मानसिक र आत्मिक जीवनमा कस्तो असर पार्छ? मानिसको जीवनमा प्रवेश गरेको पापले अथवा एउटा मानिसले जब पाप गर्छ, उसले पाप गरिसकेपछि त्यो पापले उसको शारीरिक जीवनमा, मानसिक जीवनमा र आत्मिक जीवनमा कस्तो असर पार्छ? यो दोस्रो प्रश्न हो, यसमा छलफल हुनेछ। अनि तेस्रो प्रश्न, पापको प्रतिफल के हो? हामी तेस्रो प्रश्न सुन्यौँ, अनि पापको प्रतिफल के हो? अनि चौथो प्रश्न, जब पाप फैलियो त्यसबाट मानिसहरूमा कस्तो असर पर्यो? यो प्रश्न दोस्रो र चौथो मिल्ला मिल्ला जस्तो छ, तर अलि फरक छ। जब संसारमा पाप फैलियो त्यस पछाडि मानिसहरूमा कस्तो असर पर्यो भनेर चाहिँ हामीले चारवटा प्रश्न बनाएका छौँ। आउनुहोस् अब हामी प्रश्न उत्तरलाई सुरु गरौँ। अब मैले प्रश्न गर्दै गर्दाखेरि कहाँबाट सुरु गरौँ, कसबाट सुरु गरौँ भन्ने कुरा रहन्छ। पहिलो प्रश्न, विशेष गरी पापबाट मुक्ति पाउन किन येशूलाई नै विश्वास गर्नुपर्छ? यसमा कसैले आफ्नो बुझाइ राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो बुझाइ, तपाईँले के बुझ्नु भएको छ यस विषयमा, किन चाहिँ येशूलाई विश्वास गर्नै पर्ने हुन्छ? तपाईँले आफ्नो जीवनको अनुभव पनि बताउन सक्नुहुन्छ, बाइबलका रिफरेन्सहरूबाट पनि बताउन सक्नुहुन्छ। त्यस पछाडि हामी अगाडि बढ्नेछौँ।
हुन्छ, प्रभुलाई धन्यवाद भएको। सुरुमा म आफै नै मैले बुझेको कुराहरू है तपाईँहरूको बिचमा बाँड्नेछु। अब हाम्रो प्रश्न छ, पापबाट मुक्ति पाउन किन येशूलाई नै विश्वास गर्नुपर्छ? संसारमा धेरै धर्महरू छ, तीमध्ये येशूले मात्रै किन हामीलाई पापबाट उद्धार गर्नु, हामीले किन उहाँलाई नै विश्वास गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी सबैजनाले बाइबल पढेका छौँ। अनि प्रेरितको पुस्तक हेऱ्यो भने 4 अध्यायको 12 पदले स्पष्ट बताएको छ, अरू कसैमा मुक्ति छैन। मानिसहरूले मुक्ति पाउनको निम्ति चाहिँ येशूको नाउँमा घुँडा टेक्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ भेट्छौँ है। परमेश्वरको वचनमा प्रेरित 4 अध्यायमा हामीले हेऱ्यौँ भने 4 अध्यायको 12 पदले त्यही बताउँछ कि येशूको नाउँमा मानिसहरूको शारीरिक अनि रोग निको हुने मात्र होइन, तर आत्मिक रोग पनि निको गराउने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँले हामीलाई त्यो सबै रोगहरूबाट मुक्त अनि मुक्ति दिनुहुनेछ। अनि मानिसहरू स्वर्गमा जानको निम्ति, अनन्तको राज्यमा प्रवेश गर्नको निम्ति चाहिँ एकमात्र बाटो येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामीले बाइबलमा बुझेका छौँ। अनि हामीले हेर्दै जाँदाखेरि यहाँ भेट्न सक्छौँ कि उद्धार पाउनको निम्ति चाहिँ येशू ख्रीष्टमा बाटो, सत्य र जीवन उहाँ भएको कारणले हामीले येशू ख्रीष्टलाई चाहिँ हाम्रो मुक्तिदाताको रूपमा स्वीकार गरेका छौँ। यूहन्नाको पुस्तक 14 अध्यायको 6 पद म तपाईँको बिचमा पढ्न चाहन्छु। हामी सबैलाई थाहा भएको यो खण्ड हो। यूहन्ना 14:6 ले यहाँ बताएको छ, हामी एकचोटि हेरौँ।
येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भन्नुभएको छ, हैन? उहाँ बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ जीवन हुनुहुन्छ। त्यसैले हामीले पापबाट मुक्ति पाउनको निम्ति चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नु आवश्यकता छ। जसरी यहाँ हामीले हेर्दै जाँदाखेरि चेलाहरूले यहाँ बाटो जान्दैनौ भनेर सोध्दै गर्दाखेरि येशूले तिनीहरूलाई भन्नुभएको छ, बाटो म हुँ। येशू ख्रीष्ट स्वर्गमा जाने एउटा स्वर्ग जानको निम्ति बाटो देखाउने एकमात्र अनि व्यक्ति हुनुहुन्छ। उहाँले हामीलाई चाहिँ स्वर्गको बाटो देखाउनु भएको छ। अनि त्यही उहाँ माध्यम हुनुहुन्छ जसद्वारा हामी उहाँको राज्यमा पस्न सक्छौँ। अनि उहाँको शरीरको बलिदानद्वारा चाहिँ हामी उहाँको मृत्युद्वारा हाम्रो पाप क्षमा भएको कारण हिब्रूको पुस्तक 9 अध्यायमा हामीले हेऱ्यौँ भने रगत नबगाइकन मानिसको पापलाई क्षमा गर्न सकिँदैन। अनि कुनै पनि अरू व्यक्तिहरूले मानिस जातिको निम्ति रगत बगाएको धर्मशास्त्रहरूमा हामीले भेटेका छैनौँ है। जसरी हामीले हिब्रूको पुस्तक 9 अध्यायको त्यहाँ 26-27 पदमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्ट चाहिँ आफैलाई बारम्बार बलि, यहाँ हामीले हेर्दै गर्दाखेरि अरू व्यक्तिहरूले पुरानो नियममा हेऱ्यो भने मानिसहरूले आफ्नो पापको क्षमाको निम्ति चाहिँ रगत बारम्बार सालमा चाहिँ एकपटक त्यहाँ बलिदान चढाउनै पर्थ्यो। तर येशू ख्रीष्ट एक पटकमै हाम्रो सबै पापलाई चाहिँ धोइदिनु भएको घटनाहरू हामीले त्यहाँ भेट्दछौँ। उहाँ चाहिँ उहाँको आफ्नै रगतले अनि महापवित्र स्थानभित्र प्रवेश गर्न सक्छ भनेर भनिएको छ। अनि 27 पदलाई विशेष म हेर्छु, जसरी मानिसको निम्ति एक पटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ, हैन? अनि त्यो इन्साफबाट बच्नको निम्ति, त्यो मुख पापबाट छुटकारा दिनको निम्ति चाहिँ येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भयो, उहाँ बाटो बन्नुभयो। त्यो बाटो हामीलाई देखाउनु भएको कारण चाहिँ हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ। अर्को कुरा हेर्न सक्छौँ हामी कि तपाईँले मर्कुसको पुस्तक 10:45 हेऱ्यौँ भने पनि मानिसको पुत्र चाहिँ हराएकोलाई खोज्न र बचाउन आएको हो भनेर त्यहाँ स्पष्ट बताउनु भएको छ। हामी एक समय संसारमा पापमा हराइरहेको बेलामा हामीलाई पापबाट छुटकारा दिन येशू ख्रीष्ट आउनुभएको थियो। पहिलो कुरो उहाँ बाटो हुनुहुन्छ, दोस्रो कुरो चाहिँ उहाँ सत्य हुनुहुन्छ। येशूले सत्य सिकाउने मात्र होइन, उहाँ आफै पनि सत्य हुनुहुन्थ्यो अनि उहाँ विश्वासयोग्य हुनुहुन्थ्यो। अनि येशूको सत्यलाई विश्वास गर्ने व्यक्तिहरूलाई जसले येशू ख्रीष्टलाई ग्रहण गर्दछ त्यो व्यक्तिले चाहिँ उद्धार पाउँदछ भन्ने कुराहरू अनि पापबाट छुटकारा पाउनेछ भन्ने कुरा चाहिँ तपाईँले र मैले यूहन्नाको पुस्तकलाई हेऱ्यौँ भने यूहन्ना 8 अध्यायको 31 र 32 पद म तपाईँहरूको बिचमा हेर्न चाहन्छु। त्यहाँ यसरी लेखिएको छ, 31 र 32 पदमा हेऱ्यौँ भने येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ र साँच्चै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। हामी एक समय पापको बन्धनमा भएको व्यक्तिहरू चाहिँ त्यो सत्यले हामीलाई स्वतन्त्र गराएको छ है। अनि अर्को कुरा चाहिँ यहाँ जीवन म नै हुँ भन्नुभएको छ। पहिलो कुरो बाटो म नै हुँ, जसले हामीलाई स्वर्ग जाने बाटो देखाउनु भयो। सत्य उहाँ हुनुहुन्छ, जो सत्यलाई विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ पापबाट छुटकारा दिनुभयो। अर्को कुरा चाहिँ जीवन म नै हुँ भन्नुभएको छ। अनि येशूले जीवन दिनु मात्रै होइन, उहाँ आफै पनि जीवन हुनुहुन्छ। उहाँमा चाहिँ जीवन थियो भनेर हामीले यूहन्नाको पुस्तक 1 अध्यायको 4 पद र 5 अध्यायको 26 पदलाई हामीले हेऱ्यौँ भने येशूलाई चिन्नु चाहिँ अनन्त जीवन पाउनु अनि बाटो देखाउने, सत्य सिकाउने, जीवन दिने सबै कुरा चाहिँ हामीले येशू ख्रीष्टमा पाएका छौँ। उहाँमा उद्धार पाएको कारणले हामीले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्ने। उहाँ सारा संसारको मुक्तिदाता हुनुहुन्छ। येशू विश्वास गरेको कारण हामी परमेश्वर पिता कहाँ जान सक्छौँ, उहाँको घरमा पस्न पाउँछौँ। तपाईँले यही यूहन्नाको पुस्तक 14 अध्यायकै 2 पदमा हेर्नुभयो भने यूहन्ना 14:2 स्पष्ट भनेको छ कि मेरो पिताको घरमा बस्ने धेरै ठाउँहरू छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र के तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु भनेर उहाँले भन्नुभएको छ, होइन? त्यसैले परमेश्वर बाटो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर जीवन हुनुहुन्छ। अनि संसारका मानिसहरूले धेरै किसिमको देवी देवताहरू होइन पुजिराखेको हुन्छ, धेरै आस्थाहरू अरू धर्महरूमा राखिरहेको हुन्छ, तर अरू धर्महरूले बाटो म हुँ, सत्य म हुँ, जीवन म हुँ भनेको चाहिँ भेटिएन। सत्यलाई खोज, जीवनलाई खोज भन्ने कुराहरू चाहिँ हामीले भेट्छौँ, तर येशू मात्रै हुनुहुन्छ बाटो, सत्य र जीवन म हुँ। अनि जसले उहाँमाथि विश्वास गर्छ, उहाँको नाउँलाई ग्रहण गर्छ, उहाँकोलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्दछ। जसरी प्रेरित 4:12 भने जस्तै अरू कसैमा चाहिँ मुक्ति छैन। हामीले मुक्ति पाउनको निम्ति येशू ख्रीष्टमा विश्वास गर्नु, उहाँमा चाहिँ घुँडा टेक्नु आवश्यकता छ भनेर मैले अध्ययन गर्दै गर्दा भेटेको थिएँ है। जहाँसम्म जति मैले बुझेँ तपाईँहरूको बिचमा बताएको छु। त्यसैले मैले बुझेको चाहिँ त्यही हो, हामीले मुक्ति पाउन, पापबाट मुक्ति पाउनको निम्ति चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुको कारण चाहिँ उहाँ बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ जीवन हुनुहुन्छ। त्यसैले उहाँलाई विश्वास गर्नु आवश्यकता छ। आमेन। प्रभुलाई धन्यवाद। बाँकी समय हाम्रो सरहरूले अझ स्पष्ट बनाउनु हुनेछ। सबैलाई जय मसीह।
हुन्छ, धन्यवाद छ हाम्रो दीपक सरलाई, उहाँले आफ्नो बुझाइलाई राख्नु भएको छ। यो जुन प्रश्न छ यो अलिकति कन्ट्रोभर्सियल पनि छ। यसोलाई नै किन विश्वास गर्नुपर्छ भन्दै गर्दाखेरि प्रभुलाई विश्वास नगर्ने व्यक्तिहरूभित्र प्रश्न उठ्न सक्छ, के तिनीहरूको यसो मात्रै सत्य हो त? तिनीहरूको यसोले मात्रै पापबाट क्षमा गर्न सक्छ त भन्ने कुराहरू हुन सक्छ। तर यसका पनि केही रिफरेन्सहरू छन् वैदिक धर्मशास्त्रका, होइन, अन्य अन्य धर्मशास्त्रका भने तपाईँहरूले त्यसको प्रमाणलाई पनि दिन सक्नुहुन्छ, ताकि अझ बलियो प्रमाण हुन सक्छ है। कहिलेकाहीँ प्रश्न चाहिँ हामीले गर्छौँ, तर ती जो व्यक्तिहरूभित्र अझै प्रश्नप्रतिको चासो हुन्छ, त्यो चासोमा उहाँहरूलाई अझ उत्सुक बनाउन सकिरहेको हुँदैनौँ। यो चाहिँ एकदमै खाँचो पर्ने हुँदो रहेछ प्रश्नमा मैले अहिले बुझेको कुराहरू। हाम्रो दीपक सरले धेरै रिफरेन्सहरूलाई बाइबलबाट देखाउनु भयो। अब हामी यो विषयमा अझै गहन छलफल गर्नेछौँ। हाम्रो क्रिस सरले केही बोल्न चाहिरहनु भएको थियो। क्रिस सर, केही बोल्नुहुन्छ यस विषयमा?
हुन्छ सर, मिल्छ भने एकचोटि हजुरले प्रश्न पढिदिनुहोस् न सर, पहिलो प्रश्न।
हुन्छ, म प्रश्न पढिदिनेछु। पापबाट मुक्ति पाउन किन येशूलाई नै विश्वास गर्नुपर्छ?
हुन्छ, धन्यवाद एकदमै प्रश्नको लागि। अनि विशेष गरिकन चाहिँ यो चाहिँ मेरो व्यक्तिगत बुझाइ हो, अनि फेरि मेरै बुझाइ ठिक हुनुपर्छ भन्ने चाहिँ फेरि मेरो धारणा होइन। तर अहिलेसम्मको मेरो बुझाइमा चाहिँ संसारमा यस्ता व्यक्तिहरू धेरै आए जो म नै ईश्वर हुँ भन्ने व्यक्तिहरू, तर मेरो बुझाइ अनुसार चाहिँ है, फेरि हजुरहरूले यसलाई खण्डन गर्न सक्नुहुनेछ कि पवित्र आत्माद्वारा गर्भधारण भएर कन्याकेटीको गर्भमा गर्भधारण भएर आएको व्यक्ति म हुँ भन्ने चाहिँ एउटा प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ मेरो बुझाइमा चाहिँ। यदि त्यस्तो छ भने हजुरहरूले त्यो भन्न सक्नुहुन्छ। अनि वास्तवमा जब कोही पनि व्यक्ति धेरै यस्ता शक्तिशाली व्यक्तिहरू आए म नै ईश्वर हुँ भन्ने, तर उनीहरू चाहिँ स्त्री र पुरुषको सेक्सुअल गर्भधारणबाट आएका व्यक्तिहरूमा चाहिँ उद्धार र मुक्ति छैन, स्पष्टै छैन भन्ने चाहिँ मेरो बुझाइ हो। अनि यहाँ यशायाहको पुस्तक 7 अध्यायको 14 पदमा यसरी लेखिएको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ। इमानुएलको अर्थ परमेश्वर हामीहरूसँग भन्ने हुन्छ। अनि मेरो बुझाइमा चाहिँ ठ्याक्कै मेरो बुझाइमा चाहिँ यसको उत्तर चाहिँ कोही पनि व्यक्ति स्त्री र पुरुषको यौन सम्पर्कबाट जन्मिएको व्यक्तिले चाहिँ उद्धार र मुक्ति दिन नसक्ने, यानि कि ब्लड भनौँ न ब्लडबाट कनेक्टेड भएर आएको व्यक्तिले चाहिँ उद्धार र मुक्ति दिन नसक्ने भएकै कारण प्रभु येशू ख्रीष्ट चाहिँ पवित्र आत्माद्वारा कन्या मरियमको गर्भमा गर्भधारण भएर उहाँ जन्मिनु भएको हो। यस कारणले उहाँमाथि नै मात्रै उद्धार र मुक्ति छ र उहाँलाई नै हामीले विश्वास गर्नुपर्छ भन्ने बुझाइ चाहिँ मेरो हो। हुन्छ, धन्यवाद। यो समय हजुरहरूले लिन सक्नुहुनेछ।
हुन्छ, धन्यवाद छ हाम्रो ख्रिस्ट सरलाई पनि। अनि मानिसलाई पापबाट बचाउनको लागि बलिदानको आवश्यकता पर्छ र त्यो बलिदान चाहिँ निष्खोट हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो ख्रिस्ट सरले गर्दै हुनुहुन्छ। मानिसले मानिसको पापलाई क्षमा गर्न सक्दैन। मानिसको पापलाई क्षमा गर्नको लागि परमेश्वरको आवश्यकता पर्छ, जो परमेश्वरको पुत्र यो संसारमा येशूको रूपलाई लिएर आउनुभयो भन्ने कुराहरू चाहिँ हामीले अघि यशैया 7:14बाट हेरेका छौँ। हुन्छ, अझै अगाडि बढौँ। यो प्रश्नमा केही अझै पनि डिक्लेयर गर्नुपर्ने कुराहरू छन् भने यहाँहरूले गर्न सक्नुहुन्छ। रोचक हुँदैछ, सबैजनाले स्क्रिनमा ट्याप गर्न नबिर्सिनु होला। यही प्रश्न हाम्रो आदरणीय दाजु पनि हुनुहुन्छ, बोल्न मिल्छ भने हजुरलाई यही प्रश्न म अझै प्रश्न पारिदिनु हुन कि?
सबैलाई जय मसीह। यो सिधै म प्रश्नतिर नै जान्छु र मैले भनेको ठ्याक्कै हो भन्नुभन्दा पनि यहाँहरूले जे भन्नुभयो त्यो कुराको निचोड नै उत्तर हो भन्ने चाहिँ मेरो बुझाइ हो। जस्तो कि किन हामीले प्रभु येशूमा नै विश्वास गर्नुपर्छ अथवा मुक्ति र उद्धार दिने व्यक्ति चाहिँ प्रभु येशू नै हो त भन्ने जसरी यसलाई प्रश्न गरे पनि कुरा एउटै नै हुन आउँछ होला। मैले भन्न चाहेको कुरा चाहिँ के हो भने जसरी हामीले हाम्रो दीपक सरबाट र हाम्रो सरहरूबाट हामी सुन्दैछौँ, उत्तरहरू सेरोफेरोमा त्यही नै हो। अनि मैले भन्ने पनि त्यसरी नै हो। तर कुरा के हो भने तपाईँ हामीले यहाँनिर बसेर 2 मिनट, 5 मिनट, 7 मिनटमा दिन खोजेको उत्तरले पूर्ण रूपमा नसमेट्न पनि सक्छ। कारण के हो भने जुन को विषयमा उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकहरूले हामीलाई विभिन्न तरिकाले हामीलाई सिकाइराखेको कुरा नै प्रभु येशूमाथि विश्वास र उहाँबाट मात्र मुक्ति र उद्धार पाइन्छ भन्ने कुरा नै सिकाइराख्नु भएको कारणले पवित्र धर्मशास्त्रले हामीलाई त्यही कुरा सिकाइराख्यो। र आज संसार पनि तपाईँ र हामीले ठ्याक्कै एउटा स्पिरिचुअल मिनिङमा भन्नुपर्दा चाहिँ आज संसार पनि त्यही अनुसार नै चलिराखेको छ भन्नाले भन्न खोजेको कुरा बुझ्नुभयो होला। उत्पत्तिदेखि प्रकाशसम्म अथवा परमेश्वरले हाम्रो लागि एउटा उद्धार राख्नुभएको छ, उद्धार राख्नुभएको थियो, उद्धार राख्नुभएको छ र भोलि हामी उद्धार पाउनेछौँ भन्ने यो तीनवटा कुराको सेरोफेरोमा रहेर यो संसार चलिराखेको छ। हामी स्पिरिचुअली जो हामी विश्वास गर्छौँ, हामी सबैको विश्वास त्यही हो, हामी त्यसरी बुझ्छौँ भनेदेखि हामीले यहाँ थोरै कुराहरू भन्दै गर्दा त्यो कुराहरू नसमेटिन सक्छ। त्यसैले हामी सबैले जसरी उत्तर दिइराखेको छौँ तर विषयवस्तु चाहिँ त्यही नै हो। मैले ठ्याक्कै म प्रश्नको उत्तर अलिकति मेरो बुझाइलाई मात्रै राख्छु, जस्तै कि किन प्रभु येशूमा नै हामीले विश्वास गर्नुपर्छ, आधार के त अथवा पक्कै हो त होइन भन्दै गर्दा चाहिँ उत्तरहरू आइसकेको छ। हाम्रो दीपक सरले धेरै वचनहरू कोड गर्नुभयो, म वचन कोड गर्दिनँ, ठ्याक्कै घटना र विषयवस्तुलाई मात्र तपाईँहरूको बिचमा राख्छु। जस्तै प्रभु येशू यो संसारमा जन्मिनुभन्दा अगाडि नै यशैया अगमवक्ताले लगभग अनुमानित 700 वर्ष अगाडि नै प्रभु येशूको विषयमा अगमबाणी गरिएको कुराहरू चाहिँ तपाईँ र मेरो लागि मात्रै होइन, एउटा युहुदीहरूको लागि पनि त्यो एउटा परमेश्वरले चाहिँ प्रमाणको रूपमा दिनुभएको थियो। किनभने धर्मशास्त्र चाहिँ युहुदीहरूको लागि दिइएको थियो पुरानो करारमा र उनीहरूले अध्ययन गर्थे। अनि त्यतिखेर नै यशैया अगमवक्ताबाट नै परमेश्वरले प्रभु येशू संसारमा आउनुहुने कुरा बताइसक्नु भएको थियो र उहाँ किन आउने भन्ने विषयमा पनि खुलाइसकिएको हामी पाउँदछौँ। भनेदेखि उत्पत्तिको पुस्तकबाट नै हामीले प्रभु येशू ख्रिस्टलाई खोज्यौँ भने उत्पत्तिको पुस्तकबाट पनि हामीले पाउन सक्छौँ।
भनेपछि उत्पत्तिदेखि प्रकाशसम्मको सम्पूर्ण पुस्तकले प्रभु येशूको र उहाँले दिनुहुने मुक्ति र उद्धारको विषयमा हामीलाई बताउँछ। तर यसै अगमवक्ताले 700 वर्ष अगाडि गर्नुभएको अगमवक्ताको समयावधि पुरा भएपछि प्रभु येशू जन्मिने समयमा जब हामी मत्तीको पुस्तकमा हेऱ्यौँ भनेदेखि येशू ख्रिस्टको नामलाई चाहिँ हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। जब अलिकति त्यो कन्टेक्स्टलाई मात्रै बुझ्नको लागि म यो वचनलाई राख्छु। यहाँनिर के लेखेको छ भने 1:21 तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापहरूबाट बचाउनुहुनेछ। भन्नुको अर्थ येशू भन्ने नामलाई जब हामीले अलिकति अध्ययन गऱ्यौँ भनेदेखि त्यो नामको अर्थ चाहिँ उहाँका मानिसहरूलाई पापबाट बचाउनु हुने भन्ने हुन्छ। अनि यसलाई चाहिँ येशू नामलाई चाहिँ यति मात्रै हामी बुझौँ, येशू नामको अर्थ चाहिँ पापबाट उद्धार गर्नुहुने भन्ने अर्थ हुन्छ। अनि ख्रिस्ट भनेको चाहिँ ग्रिक भाषामा चाहिँ ख्रिस्टलाई चाहिँ ख्रिस्टोस भनेर भनिँदो रहेछ। अनि त्यसले चाहिँ अभिषिक्त जन भन्छ, एनोइन्टेड पर्सन भन्छ। अनि जब येशू ख्रिस्ट भन्ने दुईवटा नामलाई जब हामी सन्धि गरेर हेर्छौँ भने आफ्ना मानिसहरूलाई पापबाट बचाउनको लागि अभिषिक्त हुनुभएको जन भन्ने अर्थ हुन्छ है। येशू ख्रिस्ट भन्ने नामको अर्थलाई तपाईँ हामीले सन्धि गरेर एउटा परिभाषा बनायो भने उहाँको नाममा नै उहाँको काम स्पष्ट छ है। येशू ख्रिस्ट भन्ने नाममा नै उहाँको काम स्पष्ट छ। अनि एउटा कुरो त्यो भयो, बाँकी कुरा त हाम्रो सरहरूले जोडिसक्नु भएको छ। स्वर्गको मुनि मानिसहरूको बिचमा मुक्ति पाउन अरू कुनै नाम दिएको छैन भन्ने वचनहरू कोड भइसक्यो। अल्फा र आदि र अन्त म नै हुँ भन्ने वचनहरू कोड भइसकेको जस्तो मलाई लाग्दै थियो। भनेपछि सबै कुरा हामीले वचनहरू कोड गरिसकेका छौँ र हामीले बुझिराखेको छौँ। मैले चाहिँ यो नाम र उहाँको काम, यो दुईवटा कुरा चाहिँ के हो भन्दाखेरि मानिसलाई पापबाट बचाउनको लागि नै नियुक्त हुनुभएको भन्ने कुरा चाहिँ उहाँको नामबाट नै स्पष्ट हुन्छ। ठिक छ, उहाँको नामबाट नै त्यो कुरा स्पष्ट हुन्छ मात्रै होइन, उहाँ यो संसारमा आउनुभन्दा धेरै वर्ष अघि नै प्रभुका जनहरूले, अगमवक्ताहरूले उहाँको विषयमा अगमबाणी पनि गर्नुभएको छ। यतिसम्म कि जब कुनै व्यक्ति, यहुदी व्यक्तिले यशायाहको पुस्तक अध्ययन गर्दछ भने इतिहासले के भन्छ भने, किनभने अगमवक्ताहरूले चाहिँ कन्याबाट नै मसीहको जन्म हुन्छ भनेर अगमबाणी गरेका थिए। अनि यहुदी धर्मावलम्बीहरू जो अत्यन्त यहोवा परमेश्वरमा अत्यन्त भय राख्ने स्त्रीहरूले चाहिँ, धेरै स्त्रीहरूले चाहिँ त्यो 700 वर्षको समयान्तरमा चाहिँ अविवाहित नै जीवन बिताए भन्ने एउटा ऐतिहासिक कुरा छ कि। अब यो बाइबलमा उल्लेख भएको चाहिँ छैन, तर ऐतिहासिक कुरा के छ भने धेरै स्त्रीहरूले चाहिँ अविवाहित नै आफ्नो जीवन बिताए, किनभनेदेखि अगमवक्ताले चाहिँ कन्याबाट मसीहको जन्म हुन्छ भनेर अगमबाणी गरेका थिए। भनेपछि के कुरा हो भनेदेखि प्रभु येशूलाई जन्म दिनको लागि मानिसहरू कति धेरै एउटा प्रतीक्षा गरिराखेका थिए भने यदि परमेश्वरको अनुग्रह म माथि भयो भने मबाट चाहिँ प्रभु येशू जन्मिनुहुन्छ, मबाट चाहिँ ईसा मसीह जन्मिनुहुन्छ र धेरै मानिसहरूले चाहिँ उद्धार पाउनेछन् भन्ने कुरा चाहिँ यहुदी धर्मशास्त्र, यहुदी धर्मावलम्बी जो पुरानो करारका बाइबल अध्ययन गर्ने धेरै स्त्रीहरू चाहिँ अविवाहित नै आफ्नो जीवन बिताए भन्ने कुरा चाहिँ एउटा ऐतिहासिक कुरा छ। अनि यो कुरो किन मैले जोडेको भन्दाखेरि त्यतिखेर नै प्रभु येशूले यो संसारका मानिसहरूलाई चाहिँ पापबाट मुक्ति दिनुहुन्छ भन्ने विश्वास चाहिँ ती मानिसहरूमा थिए। तर त्यसो हुन सकेन, किनभने परमेश्वरको योजना ती मानिसहरूमा थिएन। उनीहरू त त्यत्तिकै अब हाम्रो नेपाली भाषामा कन्या भएर नै, बुढी कन्या भएर नै जीवन बिताएर मरेर गए होलान् उनीहरू। उनीहरूबाट प्रभु येशू त आउनु भएन। तर प्रभु येशू आउँदै गर्नुहुँदा त एउटा विवाहको लागि तोकिएको, हेर्नुहोस् है, म अलिकति कन्टेक्स्टभन्दा बाहिर गएँ तर पनि बुझाउँदै गर्दाखेरि कहिलेकाहीँ यस्तै हुन्छ। विवाहको लागि तोकिएको मगनी भइसकेको स्त्री कन्या मरियमबाट आउनुभयो नि त, होइन? ठिक छ, यो जन्मको विषयमा हामी हुन त सान्दर्भिक छ, क्रिसमसको अलिकति अब रौनक सबैतिर छाइसकेको सान्दर्भिक हुनसक्छ, तर पनि यो सन्दर्भ भन्दा नि हामी प्रश्नको उत्तरतिर चाहिँ भएको कारणले यसरी चाहिँ धेरै वर्ष अगाडि नै अगमवक्ताहरूद्वारा नै यो कुरा भनिएको र धेरै यहुदी स्त्रीहरू त्यसरी समय बिताएको, जीवन बिताएको र उहाँको नामबाट काम झल्किएको र बाइबलका अघि नै उल्लेख भएका वचनहरूको आधारमा नै हामी मानिसहरूले मुक्ति पाउनको लागि चाहिँ प्रभु येशूमा नै विश्वास गर्नुपर्छ भनेर हामी भन्न सक्छौँ र हाम्रो विश्वास पनि त्यही नै हो। हुन्छ, मैले अलिकति लामो बोलेँ। म आज अलिक बढी अडियन्स नै भएर बस्छु होला जस्तो मलाई लाग्दैछ, मेरो घाँटीको समस्याले गर्दा। यहाँहरूबाट नै सिक्छु म आज। हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद छ हाम्रो आदरणीय दाजुलाई पनि हाम्रो बिचमा आफ्नो बुझाइलाई र धर्मशास्त्रबाट केही कुराहरू अनि येशू ख्रिस्टलाई नै किन विश्वास गर्नुपर्छ भन्ने कुराहरू छ, होइन? अनि यदि हामीले पापबाट आफूलाई बचाउने हो भने, पापबाट मुक्ति पाउन चाहन्छौँ, छुटकारा पाउन चाहन्छौँ भनेदेखि चाहिँ हामीले येशू ख्रिस्टलाई किन चाहिँ विश्वास गर्नुपर्छ? उहाँले अलिकति हामीलाई दुईटा कुरा चाहिँ महत्त्वपूर्ण जोडिदिनु भएको छ। येशू भन्ने नामले के कुरालाई देखाउँछ र ख्रिस्ट भन्ने कुराले के कुरालाई देखाउँछ। अनि यसलाई बुझ्यो भनेदेखि एउटा व्यक्तिले सजिलैसँग प्रभु येशू ख्रिस्टलाई अँगाल्न सक्छ र उसले आफ्नो जीवनमा गरेका पापहरूबाट, अधर्महरूबाट छुटकारा पाउन सक्छ भन्ने कुरालाई पनि हामी हेर्न सक्छौँ। हाम्रो बुझाइ हामी चारै चौतर्फी गए पनि हाम्रो बुझाइ यही हो, तर संसारका कति मानिसहरूले बुझ्न नसक्ने विषय चाहिँ यो पनि हो। अनि त्यही भएर हामीले यस विषयमा छलफल गर्दैछौँ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। यो विषयमा स्टिफन भाइ तपाईँ आफ्नो केही बुझाइ राख्नुहुन्छ कि? यसमा चाहिँ मैले पनि दुई चारवटा कुरा बोल्ने विचार गरेको छु।
हुन्छ दाइ, तपाईँ बोल्नुहोस् न, म पछि बोलौँला नि, के भएर। हुन्छ दाइ, तपाईँ बोल्नुहोस् न, म पछि।
हुन्छ, धन्यवाद छ मलाई समय दिनुभयो। अलि अप्ठ्यारो विषयमा चाहिँ उहाँलाई नै पार्नुपर्छ भन्ने विचार हो मेरो पनि। विशेष गरी पहिलो प्रश्नबाट हामीले हेर्दै गर्दाखेरि पापबाट मुक्ति पाउन किन यसुलाई नै विश्वास गर्नुपर्छ भन्ने कुरा त धर्मशास्त्रहरू नै सबुत छन्। हामीले मानौ नमानौ, होइन, अब मानिसहरू आस्तिक नास्तिक विभिन्न वादका मानिसहरू हुन्छन्, उनीहरूको स्वतन्त्रतामाथि भर पर्छ। तर हामीले भनेपछि उनीहरूले विश्वास गर्नै पर्छ भन्ने कुरा होइन, तर हामीले बुझेका कुरा हामी प्रश्न पार्छौँ, तर विश्वास गर्ने चाहिँ नगर्ने चाहिँ उहाँहरूको काम हो। मैले एउटा खण्डलाई हेर्दै थिएँ, अघि हाम्रो ख्रिस्टहरूले पनि त्यो खण्डलाई पढिसक्नु भएको छ, यशैयाको पुस्तक 7 अध्यायको 14 पदमा। त्यहाँनिर प्रभु येशू ख्रिस्टको जन्मको विषयमा लगभग यशैया अगमवक्ताले 700 वर्ष अगाडि नै भविष्यवाणी गरिसक्नु भएको थियो कि येशू ख्रिस्ट कन्याको कोखबाट जन्मिनुहुनेछ। बल्कि बाइबल धर्मशास्त्रले मात्र येशू ख्रिस्ट जन्मिनुहुन्छ भनेर भन्दैन, तर भविष्य पुराणबाट पनि एउटा खण्डलाई चाहिँ मैले ल्याएँ। भविष्य पुराणको प्रतिसर्ग पर्व 3:32 चाहिँ त्यहाँनिर एउटा यस्तो श्लोक लेखिएको छ जुन कुरा चाहिँ बाइबलसँग म्याच हुन्छ, बाइबलसँग चाहिँ मिल्दछ। त्यहाँ कसरी लेखेको छ भने त्यहाँनिर संस्कृतमा लेखेको छ। म यो कुरा तपाईँको बिचमा पढ्छु। ईसाहा मसिंह इति च मम नाम प्रतिष्ठम, ईसा पुत्र कुमारी गर्भ जन्म सम्भवम, ईसा मसिंह धर्म सूर्य राघवे संस्कृतिम भनेर चाहिँ यसमा यसरी लेखेको छ। अनि यसको अर्थ भनेको चाहिँ येशू ख्रिस्ट कन्याको कोखबाट जन्मिनु हुनेछ भन्ने कुरा चाहिँ बाइबलले प्रश्न पारेको छ, जो यशैयाको पुस्तक 7 अध्यायको 14 पदमा लेखेको छ। अनि ऊ चाहिँ कन्याको कोखबाट जन्मिनेछ, अनि उसमाथिको विश्वासले एउटा व्यक्तिले जीवनमा चाहिँ मुक्ति, उद्धार, जीवन, शान्ति सबै कुरा चाहिँ ऊमाथि विश्वास गर्नाले पाउनेछ भन्ने कुरा चाहिँ भविष्य पुराणले पनि येशू ख्रिस्टलाई नै इङ्गित गरेर भनेको कुराहरू देखिएको छ। अब यो कुरालाई भन्दै गर्दाखेरि कति व्यक्तिहरूले स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न, तर पनि ईसाहा मसीह भन्ने बित्तिकै येशू ख्रिस्टलाई नै भनेको हो, होइन? अनि ऊ चाहिँ कुमारीको गर्भबाट जन्मिन्छ भनेर पनि भविष्य पुराणले भन्छ भने संसारमा अहिलेसम्म कुमारीको गर्भबाट जन्मिएको येशू ख्रिस्ट नै हुनुहुन्छ। येशू ख्रिस्ट बाहेक अरू कोही पनि कन्याको कोखबाट जन्मेको छैन। यदि यो धर्मशास्त्रले यसरी भनेको हो भने 100% येशू ख्रिस्ट मात्रै आधार हुनुहुन्छ मुक्ति पाउनको लागि विश्वास गर्नुपर्ने। मैले यति मात्रै भन्न चाहेँ। धेरै कुराहरू छन्, अरू धर्मशास्त्रबाट पनि मैले टिप्पणीहरूलाई लिएको छु, तर मैले यति मात्रै भने। अनि सबै धर्मशास्त्रको सार प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। गौतम बुद्ध आउनुभयो, प्लेटो आउनुभयो, एरिस्टोटल आउनुभयो, विभिन्न व्यक्तिहरू आउनुभएको छ, ऋषि महर्षि तत्त्वदर्शीहरू, विभिन्न विज्ञ व्यक्तिहरू आउनुभयो, तर सबैजना आउनुभयो जानुभयो। तर प्रभु येशू ख्रिस्ट अचम्म तरिकाले आउनुभयो। उहाँ जन्मिने कुराहरू, उहाँको क्रुसको मृत्युको कुराहरू, उहाँले आफ्नै मृत्युको विषयमा भविष्यवाणी गर्नुभएको थियो। म मर्नेछु, फेरि म तेस्रो दिनमा जीवित उठ्नेछु। मलाई लाग्छ मैले विभिन्न धर्मशास्त्रलाई हेर्दै गर्दाखेरि आज कुनै पनि व्यक्तिले म मर्नेछु र म जीवित हुनेछु भन्ने कुराको अहिलेसम्म पुष्टि गरेको हामी भेटाउँदैनौँ। र प्रभु सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा पनि हामीले के देख्छौँ भने उहाँ चिहानबाट तेस्रो दिन फेरि जीवित उठ्नु भएको छ। आज संसारमा त्यस्तो कोही पनि व्यक्ति छैन जसले मृत्युलाई जितेको छ, जो चिहानबाट बौरेको छ, अहिलेबाट चिहानबाट उठेको छ। अहिले पनि इजरायलमा गएर हेर्ने भने येशूको चिहान खाली छ कि होइन? तपाईँ र मैले एउटा के विचार गर्नुपर्छ भने यदि कुनै व्यक्तिलाई केही वर्ष समय चाहिँ कङ्गालमा राख्ने, चिहानमा राख्ने भने त्यसको कङ्गाल त हुन्छ नि त, होइन? हड्डी त हुन्छ नि त, मासु त ठिक छ माटोमा मिलिहाल्यो, त्यसको कङ्गाल त हुन्छ नि त। तर प्रभुको कङ्गाल नै छैन कि, किनभने उहाँ पूर्ण उत्थान हुनुभएको छ, उहाँ जीवित हुनुभएको छ। त्यस्तै त्यो कुराले पनि आधार दिन्छ कि वास्तवमा प्रभु मात्रै आधार हुनुहुन्छ मुक्ति पाउनलाई विश्वास गर्नको निम्ति है। मैले मेरो बुझाइ यति राखेँ। हस्, धन्यवाद। अब यसमा केही प्लस पोइन्ट छन् भने अरू कसैले पनि राख्न सक्नुहुन्छ, नत्र भने यो प्रश्नलाई सिद्ध्याइदिउँ। हुन्छ,